यस वर्षको वसन्त ऋतुमा विभिन्न हिमाल आरोहणका लागि अनुमति लिने विदेशीको संख्या बढेको छ। पर्यटन विभागका अनुसार सन् 2026 को वसन्त ऋतुमा हिमाल आरोहणका लागि 79 देशका 1181 आरोहीले अनुमति लिएका छन्। सबैभन्दा धेरै सगरमाथा आरोहणका लागि अनुमति प्रदान गरिएको पर्यटन विभागले जनाएको छ। हालसम्म सगरमाथा आरोहणका लागि 55 देशका 494 आरोहीले अनुमति लिएका छन्। सगरमाथा आरोहणका लागि सबैभन्दा धेरै 109 जना चिनिया नागरिकले अनुमति लिएका छन्। यसबाहेक सगरमाथाकै लागि अमेरिकाका 77, भारतका 61, बेलायतका 32, रसियाका 18, अस्ट्रेलियाका 15, जापानका 14, नेपालका 12, ब्राजिलका 10 जनाले अनुमति लिएका विभागले जनाएको छ। यसबाहेक लोत्सेका लागि 143, आमादब्लमका लागि 111, नुत्सेका लागि 56, हिमलुङका लागि 46, कञ्चनजङ्घाका लागि 36, धौलागिरीका लागि 30 जनाले अनुमति लिएका छन्। पर्यटन विभागले 6500 मिटरभन्दा माथिका हिमाललाई आरोहणका लागि अनुमति दिँदै आएको छ। 5800देखि 6500 सम्मका हिमाल आरोहणको अनुमति भने नेपाल पर्वतारोहण सङ्घ एनएमएले दिने गरेको छ।